नमस्ते, म लक्ष्मी थारु। मिज्जु पाहुना पाहुनी कटेजको आज चाहिँ हामीले ओपनिङ गरेका छौँ। यो चाहिँ विशेष थारु कटेज हो। हजुरहरूले यो थारु कटेजमा चाहिँ अब स्पेसल हाम्रो थारु घोगी, माछा, ढिक्री अनि सम्पूर्ण थारु आइटम चाहिँ विशेष पाउनुहुन्छ। साथमा खाना खाने पनि व्यवस्था छ हाम्रोमा। अनि आज चाहिँ हामीले उद्घाटन गऱ्यौँ, एकदमै राम्रो भयो उद्घाटन चाहिँ।
जस्तो हिजो हामीले राखेको एउटा भिडियोमा चाहिँ धेरैले चाहिँ यो लोकेसन कहाँ छ भनेर सोधिरहनु भएको थियो कमेन्टहरूमा पनि।
हजुर,
त्यसो ठ्याक्कै लोकेसन पनि तपाईँले नै बताइदिनुहोस्।
ए हजुर, लोकेसन चाहिँ धेरैले मलाई पनि म्यासेज फोन गरिरहनु थियो। लोकेसन चाहिँ हाम्रो यो ठ्याक्क 4 नम्बर चोकमा पुलिस बिट छ। यहाँ पुलिस बिटको ठ्याक्कै उत्तर हेर्नुभयो भने चाहिँ नजिकै छ लोकेसन चाहिँ। पुलिस बिटको यता हेर्ने र बाँसबारी, हाम्रो बाँसबारी मोमो यहीँ छ नजिकै। यहीँ लोकेसन चाहिँ यहीँ नजिकै छ, त्यति टाढा धाउनु पर्दैन। तपाईँले बस चोकबाट यता उत्तर साइड हेर्नु पर्यो।
जस्तो तपाईँको यो रेस्टुरेन्टमा भर्खर अहिले आज मात्र उद्घाटन भएको छ, यहाँ चाहिँ स्पेसली थारु परिकार भन्नुभएको छ, थारु परिकारमा घोगी माछाहरू भन्नुभएको छ, त्यो बाहेक अरू केही त्यस्तो स्पेसल केही छन् कि?
हजुर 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 हजुर। त्यो बाहेक चाहिँ जस्तै अर्डर अनुसार चाहिँ हामीले सबै चिज चाहिँ बनाइन्छ। स्पेसल चाहिँ जस्तो हाम्रोमा मोमो चाउमिन अझै नराख्ने, किनकि यो आगोबाट पकाएर अर्ग्यानिक खाना खुवाउने हाम्रो एकदमै उद्देश्य हो। अनि त्यसमाथि पनि थारु आइटम लोकल टिपिकल खाना चाहिँ उपलब्ध गराउने नै हाम्रो लक्ष्य चाहिँ त्यही छ।
तपाईँ चाहिँ अहिले चाहिँ यङ पनि हुनुहुन्छ, एउटा लेडिज पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले योभन्दा अगाडि यहीँ पनि लक्ष्मी बुटिक भनेर आफ्नो एउटा व्यवसाय पनि गरिरहनु भएको थियो। अहिले सँगै लक्ष्मी बुटिकसँगै अहिले यो रेस्टुरेन्ट एउटा कटेज जस्तो सञ्चालन गर्नुभएको छ।
हजुर हजुर हजुर
एउटा लेडिज भएको अवस्थाले, लेडिज भएको कारणले चाहिँ यो दुईवटा व्यवसाय एकैपटक सञ्चालन गर्दा अलिकति गाह्रो पनि होला, त्यो चाहिँ कसरी लिइरहनु भएको छ, कतिको गाह्रो होला त्यसको फेस गर्नको लागि?
हजुर। होइन, गाह्रो चाहिँ एकदमै हुन्छ। सुरुवाती चाहिँ गाह्रो होला, पछि पनि होला गाह्रो, तर हिम्मत चाहिँ छ, गर्न सक्छु भन्ने आँट चाहिँ छ। अनि हल्का गाह्रो चाहिँ के भयो भनेपछि एउटा लेडिजले खोल्दाखेरि चाहिँ धेरै प्रश्नहरू धेरै उठ्दो रहेछ भाइ। मैले जब यो सुरु गर्दाखेरि कहाँ हो, के हो, कस्तो खाले मान्छे हो होइन, अनि उसको फ्यामिली कस्तो हो, उसको ब्याकग्राउन्ड कस्तो हो, धेरै नै मैले एकदमै सुरुमा चाहिँ अब चासो अब अलि हुन्छ नि मान्छेले हेर्ने नजरै अलि फरकै पाएँ कि गाह्रो चाहिँ धेरै छ अझै।
अब अहिले यति यो एउटा डेकोरेसन पनि गरिरहनु भएको छ, यहाँ चाहिँ खुलाउन मिल्छ भने केही कति लगानी कति छ?
हजुर, अहिले अझै डेकोरेसन पुरै चाहिँ कम्प्लिट भएको छैन। अहिलेसम्म चाहिँ 6-7 लाख रुपियाँ मैले लगानी लगाइसकेँ। सुरुबाटै मैले जग खन्दैदेखि माटोदेखि सुरु मैले आफैले गरे हो। अनि भाडामा जस्तै कुनै घर भाडामा लिएर गरेको भए कम रेट पर्थ्यो होला, तर सुरुबाटै आफै गर्दाखेरि चाहिँ लगानी चाहिँ लाग्यो।
अब जस्तो थारु परिकार बाहेक तपाईँले हिजो खानाको पनि कुरा गर्नुभएको थियो, खाना चाहिँ हामीले खाने दाल भात तरकारी त्यो किसिमको खाना नै हो कोही?
हजुर, नै अरूभन्दा अन्त खाना खानुहुन्छ नि उहाँभन्दा चाहिँ हाम्रोमा अलिक डिफ्रेन्ट पाउनुहुन्छ, किनकि आगोमा पकाएको खाना त्यसै नै मिठो हुन्छ। सिलौटोमा हामीले पिसेर चटनी दिन्छौँ, चोखा भन्छौँ हामीले चाहिँ। थारु आइटममा चटनी चोखाहरू चाहिँ एकदम स्पेसल बनाउँछौँ। साथमा सब्जीहरू पनि अलि मिठो नै हुन्छ भनौँ न, थारूहरूको चाहिँ खानै मिठो हुन्छ।
अब यो थारु बाहुल्यता रहेको यो कपिलवस्तुमा चाहिँ यस्तो प्रकारको रेस्टुरेन्ट नखुलिरहेको यो समयमा चाहिँ अब चाहिँ स्पेसली थारु परिकार खानाको लागि चाहिँ यहाँ आउनु पर्यो।
हजुर हजुर, एकदम हजुरले चाहिँ अब धेरै ठाउँ खाना खाइरहनु भएको छ होला, अनि केही नयाँ आइटम नयाँ मिठो एकदमै परिकारहरू चाख्न खान चाहनुहुन्छ भने चाहिँ हाम्रो एकदमै मिज्जु कटेजलाई सम्झिन सक्नुहुन्छ।
हुन्छ, अब तपाईँको यो व्यावसायिक सफलताको हामी शुभकामना पनि दिन्छौँ।
हस् हस्, thank you सबैजनालाई, thank you है त, thank you so much.
समयको लागि धन्यवाद।
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैंक भएको घर।